मुलुक सञ्चालन गर्नका लागि आर्थिक मितव्ययिता अपनाइराखेका छन् ब्याङ्कले।
ब्याङ्कले।
तपाईँ भन्नुहुन्छ बिचौलिया हो।
बिचौलिया हुन् यिनीहरू सब लिगल्ली बिचौलिया।
के मानेमा?
लिगल्ली बिचौलिया हो।
के मानेमा बिचौलिया?
मान्छेलाई चारो हाल्ने, चारो हालेर अलिकति मिठाई खुवाउने, त्यसपछि विष हालिदिने, मान्छेलाई मारिदिने, जिउँदो शहीद बनाइदिने।
त्यस्ता नागरिकको बचाउका लागि यहाँहरू अगाडि बढ्नु भएको छ।
एकदम।
यो प्रतिरक्षा बल भने के? यसको संयोजक हुनुहुन्छ तपाईँ?
यो प्रतिरक्षा बल
बाँके जिल्लाको।
यो हाम्रो एउटा टिम छ, आफ्नो कार्य गर्ने भन्ने एउटा टिम छ, जिल्ला कार्य समिति एउटा छ। यो तपाईँको
भने मैले बुझेँ, मेरो बुझाइ अनुसार नागरिक बचाउ महाअभियानको एउटा युवाहरूको सङ्गठन, युवा सङ्गठन नागरिक प्रतिरक्षा बल।
हो, एकदम हो।
अनि अब लड्ने।
लड्ने एकदम। एउटा कुरा, हामीले बैङ्कको ऋण हामीले तिर्ने हो, नतिर्ने होइन। सहजीकरणता बैङ्कले अपनाइदिनुपर्छ होइन। व्यवसाय गर्ने बाटो खोलिदिनु पर्यो। व्यवसाय गर्न यो नेपालमा अहिले सम्भव छैन, गाह्रो छ। देशै अर्थतन्त्रमा चुरुममा डुबेको अवस्था छ, देश नै ऋणी छ भनेपछि देशभित्र भएका नागरिक ऋणी हुँदैनन्।
त्यो त स्वाभाविक हो नि।
राज्यले बुझ्ने कि नबुझ्ने, सम्बन्धित निकायले बुझ्ने कि नबुझ्ने, बैङ्कले बुझ्ने कि नबुझ्ने, बुझ्नु पर्यो नि त। मान्छेलाई समय दिनु पर्यो नि त।